ल ल, यत्र पर पाहुना आउनुभयो, उम्काउनु भयो, पकाउनु भयो, खुवाउनु भयो, हजुरहरूलाई त धन्यवाद दिनु पऱ्यो नि। आमाले मलाई उता थर्काउने, हजुरले मलाई यता थर्काउने, मैले के गर्नु त? ढुङ्गै ढुङ्गाले इट्टा जस्तो आकारमा ढुङ्गा काटेर बनाएको, यस्तो बनाउनु पर्छ कि होइन घर त?
यसै गरी आशीवाला घरकी करिमेला फुपू।
हेलो हजुर नमस्ते, दर्शन दर्शन दर्शन, नमस्ते साथीहरू, के छ? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। अनि अरू के छ त साथीहरू खबरहरू? यतिखेर देख्न सक्नुहुन्छ मलाई अत्यन्तै सुन्दर ठाउँमा, सुन्दर पृष्ठभूमिमा देख्न सक्नुहुनेछ। म आएको छु यता करिमेलातिर साथीहरू, हाम्रै ताराखोला गाउँपालिकाको 5 नम्बर वडा करिमेलातिर आएको छु। यो ठाउँ एकदमै सुन्दर रहेको छ। अनि नमस्ते, सन्चै हुनुहुन्छ? बल्ल आउँदै कता गएर उहीँ त गएर आउनुभयो कि?
त्यसकै गएको, माइलाकै गएको यहाँ।
ए अँ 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 त्यहाँबाट आएको छु साथीहरू। अनि किन आएको भन्दाखेरि फेरि हाम्रो कमला फुपू, मेरो कमला फुपूको ससुरा चाहिँ बित्नु भएको थियो। अनि आज 13 दिनको पुण्यतिथिमा चाहिँ यहाँ सबैजना रम्मातिरबाट पनि आउनुभएको छ, पान्नाखानतिरबाट सबैजना आइआफन्ती अङ्कलहरू, हाम्रो दाईहरू दिदीहरू आउनुभएको छ। अनि म पनि आएको छु, हाम्रो मालिक पनि हुनुहुन्छ, अघि अघि बाइकमा लिएर आउनुभयो मलाई। अनि आएको छु भेट्न, आउनुहोस् है, जाम है त उतैतिर है। यो फेरि हावाले क्यामेरामा फुरफुर फुरफुर पार्छ भनेर मैले यस्तो गरेको क्या। यतातिर फेरि कस्तो छ भन्दाखेरि साथीहरू, घरहरू अत्यन्तै सुन्दर टिपिकल घरहरू, ढुङ्गा र माटोले बनेको यति राम्रा राम्रा घरहरू छ। अनि यो करिमेला गाउँलाई चाहिँ नमुना गाउँ बन्दैछ क्या यतातिर हाम्रो। अनि यतातिर काम हुँदैछ, ढलानको काम, यता नालीको काम हुँदैछ। हामी जाँदैछौँ यताबाट, देख्न सक्नुहुन्छ यतातिर खेतीपाती घरहरू। अझ अहिले देखाउँछु मैले ड्रोनबाट हजुरहरूलाई विस्तृत। तल गएर फुपूलाई भेट्न पर्यो, त्यसपछि बाँकी कुरा हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ एकदम सुन्दर छ यो बाटो, उपर खापर नभन्नु होला। यहाँ बन्दैछ नमुना गाउँ र बन्दैछ ढलान बाटो है साथीहरू। यो रहेको छ स्थिति। हाम्रो फुपूको घर यही हो के अरे। हार्देहरू कता होला है? ए उतातिर बसे। ल ल जाऊँ हामी। आउनुभएको छ यतातिर सबैजना आइआफन्तीहरू है, इष्टमित्र माइती खलक। अब भेट्नु भनेको यस्तै बेला हो साथीहरू, मर्दा पर्दा नि अब के गर्ने त। यता जाऊँ, दिदीहरूसँग जाऊँ। कान्छा बा नमस्ते। हजुर हिँड्नु यताबाट। नमस्ते। पहिला दिदीलाई भेट्न पर्यो सोधेर। यति राम्रो घर छ फुपूको, फुलहरू रहेको छ। दाइ नमस्ते। नमस्ते। अया फुपू नमस्ते। देख्थेँ मैले। उता उ गऱ्यो ल होइन हो र, कति नसिम हो तल्लो घर। अँ त्यहाँ त लेखाउने यताउता गरिस् हो र।
हामीले त्यहाँ यसो धुपसुप जलाएर आइयो।
ए अँ हामीले पनि जान पर्यो। पुसैहरू कान्छाबाहरू पनि आउनुभएको छ। आयौँ भर्खरै आइयो। ल ल अँ बत्ती बाल्न पर्यो, धुप बाल्न पर्यो। यता गएर नमस्ते फुपू नमस्ते। अँ यता बत्ती बाल्नु पर्यो भनेर। हजुर हुन्छ हुन्छ फुपू।
मुहार पनि आने भन्ने पुरानो हो।
ल होइन कान्छा बा, ल ल आउँछु म बत्ती बालेर। तर चाहिँ बत्ती बाल्न पर्यो नि। ल
त्यहाँ मान्छे सब छ त्यहाँनिर फेरि दियोस् मान्छे। यहाँ रक्सी राखिएछ
होइन भइहाल्छ त्यो त।
यहाँ चन्द्र दाईको श्रद्धाञ्जली गरिदियो, हार्दिक श्रद्धाञ्जली।
ल बाजे हुनुहुन्छ के अरे हाम्रो त, फुपूको ससुरा, कमला फुपूको ससुरा। पहिला पहिला जिउँदो हुँदाखेरि आइन्थ्यो, बसिन्थ्यो, बाजेलाई भेटिन्थ्यो के अरे। ल बाजेलाई हार्दिक श्रद्धाञ्जली, बाजेको स्वर्गमा बास होस्। खुल्ला पैसा छ तपाईँसँग? लौनु, मैले निकालेको छु। ए अँ, टोटो लगाइदिनु बिर्सेको मैले त। लौ भरिहाल्छ। ल जाऊँ। यता पनि बस्नुभएको छ आई आफन्ती सबैजना। आउनु। ल ल ल, मलाई नि खिच्नु बरा। आलु पोख्दै हुनुहुन्छ अहिलेका? हो यस्तै भयो त नि अहिले त। के त्यही त नि, के खाने होला? फुपू नमस्ते। कतिखेर आउनु? भर्खर आउँदैछौँ बाई बाई फुपू हामी त। ए हो त नि, पुसैलाई पनि भेट्न पर्यो। अँ के दिदी हेर्नु न, पुसै नमस्ते।
ओहो नमस्ते नानी, नमस्ते। ओह नमस्ते नमस्ते। ल भित्र है, भित्र सबैजना छन्,
ल ल हुन्छ पुसै, हुन्छ हुन्छ, ल हुन्छ फुपू।
जानुहोस् यसो एक राउन्ड हेर्नुहोस् र आउनुहोस् त, सबैजना देखाउनु हुन्छ।
ल ल पुसै, ए फुपू नमस्ते। फुपू त सधैँ आउनुभएको रहेन।
हामी अलि छिटो आयो नि।
ल हुन्छ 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 का फुपू।
खोल्ने होइन कि, खोल्ने होइन कि, होइन कि, खोल्ने नै होइन।
जुत्ता त खोलम।
ओइ नानी खोल्ने नै होइन भनेको।
होइन ठिक छ का पुसै। कान्छा बाहरू यता बस्नुभयो रहेछ। फुपू नमस्ते। हजुरको झोलाहरू हाल बा। ए ए बाइकमा आयौँ, गाडीमा आउनुभयो?
त्यही हो, त्यहाँ सिलगढीतिर आयौँ।
तल मिसिर, तल साँधी आएर।
तल मुसिर साथी तर मिसिने मिसिने आयौँ त।
फुपूहरू त आइसक्नु भएको छ।
बाटोमा गाह्रो त भएन, तल त्यो पुल बन्दै थियो त्यसमा अलिक गाह्रो भयो होला।
एकछिन नलिकी रोके जस्तो भयो।
अँ नमस्ते फुपूहरू पनि आउनुभयो रहेछ। नमस्ते सबैजनालाई। हो हो बजेको। ल हामीले यहाँ चेलीबेटीको आफ्नो आफ्नो हिसाब किताब हुन्छ अरे फुपूपट्टिको क्या। हाम्रो यहाँ घरतीको छोरीहरू, सिरासको छोरीहरू चेलीबेटीको हिसाब गरिसकेपछि यतातिर चेलीबेटी बुझाउने कार्यक्रम हुँदैछ साथीहरू।
सेलरोटी बुझाउने संस्कार क्या यतातिरको फेरि हाम्रोभन्दा अलिक फरक हुन्छ नि त, त्यो हजुरहरूलाई देखाउँछु म। ल उता जाने हो र हजुर? ए कन्ने खुवाउने, कन्ने खुवाउने काम हुँदैछ। ए ल ल ल, चाहिन्न दिदी, यताबाट जान्छु। सन्चै हुनुहुन्छ दाइ?
एकदम आराम।
ल कन्ने खुवाउने कार्यक्रम हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ मसिना मसिना नानी कन्ने केटीहरू 1 2 3 4 5 6 7 8 9 10 11 जना हुनुहुन्छ, कन्ने खुवाउँदै हुनुहुन्छ यहाँ यहाँनिर। दिदी कता ढल्ने हो नि दिदी? ल पुसाजुले सबै कन्नेलाई चाहिँ यहाँ दक्षिणा राखिदिँदै हुनुहुन्छ। यहाँको दुईजना कता जानुभएछ फुपूले पनि। होइन होइन बस्नुको पुसै, मलाई त ठिक छ क्या, केही फरक पर्दैन क्या। ल बस्नु बस्नु बस्नु, खान सक्ने बरा।
अनि उनको डोकोमा हेर्दा यो नि पुरै चेलीबेटीको दिने।
हो हो,
उनको डोको
पहिला कन्ने खुवाउने। अँ दिदी, अँ
पहिला कन्ने खाने, पहिला टिका फुकाल्ने थियो यहाँ, टिका फुकाइसक्यो अरे, अनि त्यसपछि यो कन्ने खाने, यसपछि फेरि चेली खाने।
अँ अँ ए त्यही बराखोला दिदी हामीलाई त्यस्तै गरेर।
त्यस्तो फेरि अब गर्नु।
अँ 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 त नि। ल ल खाना खान थालियो। प्रसाद भन्ने हो कि सगुन भन्ने हो कि नुनेलो होइन फुपू, ओलेसी भन्छन् के अरे। अँ मकै प्लस चामलको रोटी के खाने होला दिदी? हो
चिया त मैले खान्छु।
खाजा खाइयो साथीहरू। खाजा खाएर फेरि अब यतातिर फेरि ठ्याक्कै त्यो कन्ने केटीहरू बसेको ठाउँमा फेरि सेलरोटी बुझाउँदै हुनुहुन्छ। सेलरोटी कसरी बुझाउनुहुन्छ, के छ चलन, कस्तो छ संस्कार, म हजुरहरूलाई त्यो पनि ट्याक्क लाएर देखाइहाल्छु है त। आँगनतिर लगाइयो के भान्सामा मुख्य यताको त छुटाउने कुरै भएन के अरे, बराको त्यही दुःख गर्नुभएछ नि। नमस्ते। ल ल यत्र पर पाउन आउनुभयो, उम्काउनु भयो, पकाउनु भयो, खुवाउनु भयो, हजुरहरूलाई त धन्यवाद दिनु पऱ्यो नि। ल ल ल सेलिब्रेटी बुझाउने काम हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ सोलीभरि पोका पोका। अनि ल उता जाम्ला दिदी। ल सेलिब्रेटी दाइ पनि सेलरोटी अन्तर्गत पर्नुभयो, सेलरोटी अन्तर्गत पर्नुभयो। ए ल ल ठिक हो ठिक हो।
ल, आफ्नो आफ्नो ठाउँको संस्कार संस्कृति, आफ्नो आफ्नो ठाउँको अनि चाल चलन है साथीहरू। यतातिरको देख्न सक्नुहुन्छ हाम्रो तारा खोलाको है चेलीबेटी बुझाउने समय हुँदैछ यतिखेर।
त्यो दाइले बोलाऊ है।
यो मामा भिम्मल छन्, भिम्मल। मान्छे चिन्ने चेलीबेटी चिन्ने भन्ने कुरो हुन्छ के अरे, त्यही भएर लगेरै राख्ने, दक्षिणा दिने।
होइन कि हातमा त्यो औँला हालेको हुन्छ।
चोखै हुन्छ
जानु न, एक खण्ड भन्नु
भयो
पहिला यसो गर्ने, एक खण्ड यो सक्छ अनि बल्ल अर्को
अनि त्यस्तो नि हुन्छ र उनीहरूको सेलरोटीको चुटो भरे अनि चोखो
होइन, यहाँ पहिला यो तेलको
बालमा
थालमा राख्ने कि के अरे भदे कि थालमा राख्ने? थाल पनि बाँधौँ र।
ए अँ,
होइन पैसा
दुईटा हो कि कति हो?
यही भएको
अँ, एक भाग मात्रै हो फुपू हजुरलाई, एक भाग मात्रै हो हजुरलाई। अघि अघि रक्सी चेलीबेटीलाई अघि अघि रक्सी बाँड्दै हुनुहुन्छ, पछि पछि चामलको पोको पनि छ साथीहरू। एकजनाको भागमा दुई तिन भाग पनि पर्न सक्छ, किन भन्दा एकजनाले दुई तिनजना को भाग चाहिँ राख्ने जिम्मा दिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो एकजनालाई धेरै भाग परेको। रक्सी बाँड्दै उहाँ पुग्नु भएको छ। फुपूले नुनेलो त्यसै गरेर रोटी बाँड्दै उहाँ पुग्नु भएको छ। यता चामल बाँड्दै हुनुहुन्छ है।
कोही धेरै खसलाई त अलि अत्तलेर खसाल है। अलि धेरै खसाल नि के हो, डरै डर मान्छेहरू नि खसाल्नु रहेछ नि त्यहाँ।
चेलीबेटीलाई दक्षिणा बुझाउने कार्यक्रम हुँदैछ साथीहरू यतिखेर,
लक्ष्मीमा रोका असन्ती।
नाम बोलाउँदै।
यसै गरी मसुरी घरती अर्खातुन फुपू। यसै गरी हरिकला घरती अरुगा फुपू।
हात उठाउनुहोस् न, मैले त बिराउँछु।
यसै गरी एमकली रोका मासखर्क फुपू। यसै गरी आशीकला घरती कर्मिला फुपू। यसै गरी जगमती रोका दगदगे कैसुरो चेलीबेटी। यसै गरी पमती घरती रमुवा फुपू,
खाना खाने बेला भयो अब हाम्रो। यतिखेर यो टेबलमा छौँ हाम्रो देवी दिदी, श्रीमाया फुपू, दुर्गा दिदी, म। सलादहरू खाने भयो, हरियो खुर्सानीहरू खाने भयो यहाँनिर छ दिदी। अनि हाम्रो ग्रुप अर्को उतातिर हुनुहुन्छ है।
यो खाना पक्छ।
ल म त प्याज नै खान्छु थोरै है।
नमस्कार दाजु।
ल ल ल ल खानु खानु, तातो तातो मिनी भजिया सकेर भरा रम्माबाट ल्याएर आउने टक्रक्कै भात सात खाने। अब ट्याक्क सकुशल लहर जाने जनताहरूलाई।
सेवा गर्ने।
खाना खा अब खाना है। खाना खाइयो साथीहरू। खाना खाइसकेपछि फेरि दिदीलाई ल्याएर म यहाँ ताराखोला गाउँ घुमाउन हिँड्दैछु।
हिँडेको हो नि भाइ, 32 वर्ष पहिला हिँडेको बाटो हो यो।
पहिला पहिला 32 वर्ष पहिला, 32 वर्ष पहिला तँ हिँडिस्, त्यहाँभन्दा पछाडि असारेमा आउँदै राम हेर्न आउँदाखेरि अरू सँगीहरू सबै नक्कल पार्दै रित्तै हिँड्छन् के अरे। हाम्रो आमाले हामीलाई बेसा बोकाएर यहाँ आउँदै अलिअलि बैसा आउनु लगाएको, भारी बोकेर त्यार्सै परेर हिँड्न पर्थ्यो। देवी दिदीको कहानी पनि त्यही हो, मेरो पनि फेरा दुई आउँदाखेरि कहानी त्यही हो साथीहरू। असारे आउँदाखेरि भारी बोकेर जानुपर्ने रमुवा बाटो, त्यो धुरिया बाटो।
मैले पनि त असारे भन्नेमा कहिले नै आएन,
अँ का तिमीहरू त उही अँ
मेलै हेरेन कि म त, कहीँको पनि मेला हेरेन,
अँ का ठ्याक्क मेला हेर्न हिँड्ने बेला त बिहा भयो।
मेला हेरेन, हिँड्न यो बाटो हिँडेको हो।
अँ अँ
32 वर्ष भयो त, एकचोटि आएँ म।
32 वर्ष त्यही त नि। धुरीको बाटो कोही हिँड्न नमान्ने होइन दिदी, मलाई नि कस्तो धुरीको बाटो।
कति धुरीको बाटो जाम भनेको, मलाई फेरि त्यो पहिला हिँडेको धुरी काट्न मन लाग्यो क्या, एकचोटि धुरी काटेर आउनु मन लाग्यो।
अँ त नि के, अँ अँ के,
कसरी मानेन सकिन्न, जुत्ता लाग्छ भने मलाई त सक्दै सक्दैन भनेर हिजो कान्छी आमा कान्छी बाबाहरू ढोका काट्नु जानुभयो, मलाई त लानै मान्नु भएन।
अँ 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 औ त नि।
धुबी सल्लाह होइन कान्छी तिनीहरू,
अँ धुपी सल्लाह, धुपी सल्लाह नै अर्को सल्लाह हो।
धुबी सल्लाह होइन।
घरैहरू यिनी घर पनि के दिदी कति राम्रो के होइन, पहिला पहिला घर पहिलाकै पनि राम्रो हो, अहिलेको त झन् यो ढुङ्गे घर।
ए राम्रो छ क्या, पहिलाको नि राम्रो हो कि तारखोला घर त, अहिलेको झन् हेर्न डिजाइन राखेर
अँ पहिलाकै घर राम्रो हो।
ए राम्रो, पहिलाको नि राम्रो हो कि तारखोला घर।
अँ
घर हो जस्तै लाग्थ्यो, अहिले फेरि त्यो बुटोलतिर बसेको भएर ल कस्तो भिरालो देखेको छु क्या सबै।
अँ अनि खोलाको तिरतिरमा पुरै बैँस छ के अरे साथीहरू। अनि यो बैँस चाहिँ यहीँबाट एउटा हाँगा लगाएर रम्मामा कुनोले गारेको रे, त्यसले गर्दा रम्मामा पनि पुरै शाखा संसार भ्या छ बैँसले रम्मातिर नि।
बस्दै यहाँको चाहिँ राम्रो छ भाइ, रोममाको त लिख्रिक्क लिख्रिक्क के
यहाँ काटेर काटछाट गरेर एउटै खाले बनाउने डल्लो खाले।
यस्तो राम्रो छ नि, झ्याप्प
अँ अनि यतातिर हेर त दिदी, यतैको ढुङ्गे खानी यहाँ इँटा जस्तै क्या काटेर क्या यो घर के।
ए कति राम्रो घर, यहीँ ढुङ्गा काटेर
अँ इँटा, अँ यहीँ के खानीको ढुङ्गाले इँटा जस्तो।
पोखरेली ढुङ्गा भन्छन् सबै यहीँबाट जाने हाम्रो ढुङ्गालाई त अनि पोखरेली ढुङ्गा भन्ने।
अँ यहीँबाट जाने ढुङ्गा हुन् क्या यो घर पनि यति राम्रो बनाएछन्, ढुङ्गै ढुङ्गाले इँटा जस्तो आकारमा ढुङ्गा काटेर त्यहाँबाट बनाएको हो। यस्तो बनाउनु पर्छ कि होइन घर त। अझ ढुङ्गैले छाएको।
छाएको होइन कान्छी हो,
ल हेर्नुहोस् ताराखोला घुम्न हिँडेको हाम्रो फुपूहरूलाई, हाम्रो सुबी फुपू, श्रीमाया फुपू, माइली फुपू,
माइली फुपू, कान्छा मुखियाको छोरी।
कान्छा मुखियाको छोरी, मुखियाको छोरी, अँ मुखियाको छोरी नातिनीहरू यहाँ ताराखोला गाउँ घुम्दै हुनुहुन्छ।
यो मुखियाको छोरी, यो कान्छा मुखिया, यो ठुलो मुखियाको छोरी है।
मुखियाको नातिनी हो नि
अँ
यो, ठुलो मुखियाको नातिनी।
मेरो जेठा बाउको छोरी नातिनी हो यो मेरो।
अँ त्यही त नि। अनि फेरि पहिला पहिला कतिको आउनुभयो त नि राम हेर्न, यतातिर मेला हेर्न असारे।
कतिचोटि आइयो यो त
अँ त नि।
कस्ता कस्ता कहानी छन् होला है फुपू पहिला पहिलाका।
कि छन् के के हो गर्ने पछाडि कस्तो गरेर आइयो के
भन्न भएन र पो बसिहाल्नु त।
कम्मले खुइले के के थियो कि
अरे?
होइसक्यो, यो पनि मिसिया रहेछ दिदी पनि। तारखोलामा कस्ता कस्ता घर छन् त साथीहरू, एकदमै नजिकबाट देखाउँछु मैले हजुरहरूलाई। परम्परागत टिपिकल घर पनि त्यस्तै राम्रो, अहिले बनेका अत्याधुनिक घरहरू, ढुङ्गाबाट बनेको, ढुङ्गा माटोबाट बनेको घर पनि त्यस्तै राम्रो। सबै देखाउँछु है साथीहरू आएको बेलाको नि। एक टोली फेरि हिँड्दा हिँड्दै यहाँ थाकेर घर डुल्दा डुल्दै कान्छ्यामा बहिनी यता बस्नुभयो।
गिराउने चाहिँ भनेको अरे।
ए कस्तो घर दिदी?
त्यसो हिलाको सित गिर्दैन अरे
तन्नेरी छुट्याउने रहेछ भनेको रे।
हिलो हिलो फुपू घर बास बस्यौँ, फुपूलाई छोड्न आएर सानो बहिनी पनि थियो कि, बहिनी बोकेर आएको म
अँ अँ अँ
त्यो उसलाई चञ्चला होला,
होला को हो नाम त आएन, तर त्यहाँ गिर्काउने केटाहरू आएको थियो कि होइन, हामी थियौँ नि।
चञ्चला
पहिला पहिला फेरि तरुनी आएपछि फेरि गिर्गाउने केटाहरू जम्मा हुने चलन नि पहिला पहिला।
फुपूले राम्रो गिराइदिनु भएन होइन, हिलोमा तल झरियो घुसमेली, घुसमेली त तरिकाले गिरायो तारखोले केटाहरूसित असाध्यै
अँ
रातभरि
राम्रो रातभरि।
अँ अँ हो।
त्यहाँ त्यो हिलो केटाले सुनेछन् फेरि त्यो गिर्काएको के सुनेछन्, अनि माथि गएर फुपूलाई भने गरे भाउजू तपाईँको बहिनीहरूले तन्नेरी छुट्याउने चाहिँ तारखोले पाए गिराउने
अँ अँ अँ
हेल्नेसित नगिर्काने के हो?
भन्ने कुरा भयो।
रोकेर गिराउने चाहिँ हिलोको सित नगिराउने चाहिँ भन्नु मलाई भन्नुभएको थियो है। त्यही एकचोटि मात्रै मैले मेला हेरेको।
मैले बिर्सेको होला।
ए त्यस्ता कहानी कति छन्।
वर्षमै तिनीहरू आउँछ के गर्छ?
ल हामी यहाँ फेरि अरू हाम्रो टोली अरू फुपूहरू पनि आउँदै हुनुहुन्छ, त्यही भएर यहाँ कुरेर बसेछौँ शीतलमा अर्का घर अगाडि।
रोटीले क्यासी
शीतलमा
अँ
त भाइरल घरमा गएर भन्ने।
ल यतातिर घुमिएको साथीहरू हामी फुपू हामी सबै। अनि यतातिरको भाइरल घरहरू पनि हेरियो। ऊ त्यो घर हो के एकदमै सुन्दर घर, सबैले मन पराएको घर, तारखोलाको ढुङ्गै ढुङ्गाले बनेको घर। यता हाम्रो जेठी भाउजू पनि ठ्याक्कै नातिनी बोकेर आउनुभयो। नातिनी हो कि नाति हो र भाउजू?
नातिनी कति गरे नमस्ते गरेर फुपूलाई, ल नमस्ते गरेर।
नातिनी बोकेर। नमस्ते, ठुली गर ल, ठुली ठुली बजैलाई ठुली गरिदेऊ। भाउजू नै आउनुभयो रहेछ, भेट भइयो। ल भन्नुहोस् त यो घर कस्तो लाग्यो फुपूहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो छैन फुपू?
राम्रो छ के रे?
राम्रो भएर के गर्ने, अर्का घर मन पऱ्यो, अर्कैको धन पऱ्यो।
मन त परो अर्कैको धन परो होइन फुपू?
त्यही त
फोटो खिच्न त भयो, फोटो खिचियो।
फोटो खिच्न भयो, हेर्न भयो,
अँ त्यही त नि। उस्तै पऱ्यो हामीले तारखोला ढुङ्गा लिएर यस्तै घर बनाउन सकिन्छ नि हेरेर का।
हेरेर बनाउन सकिन्छ।
अँ भन्ने कुरो आछ कान्छ्या।
मैले बनाउनु त कापीमा होला, चित्र बनाउनु
कापियान दुरुस्तै बनाउनु पाएको हुन्थ्यो के कान्छ्या?
के नबनाउने, बनाउने नि छोरा बुहारी
मेहनत गरी बनाइन्छ
अँ त्यही त नि।
मिहिनेत गर्न पऱ्यो, बनाइन्छ नि।
कापीमा त।
अँ हेर्नु त पाखे धानको बिउ यता।
मेरो जस्तै हुन्छ।
अँ बुकैमा आउने पाखे धानको बिउ त राख्नु त यिनी।
खोइ पातलो र होइन, अरू धान नि बुकैमा राख
पाखे हो यो
एक्लै पनि बुकैमा राख्छन् कि नि। ल
गएर त्यो बजै मोड्दाखेरि
ऊ उहाँ छ, यो घरपट्टितिर छ कहाँ सामान्य बगालको।
ल म तारखोलाको मान्छे भएर निकै माउपल्टी र रम्माको मान्छेलाई घुमाएको छु साथीहरू। नजिकबाट देखाइदिन्छु साथीहरू, भाइरल घर भनेको यही हो कि तारखोलाको। यस्ता घरहरू त उता माथि नाङ्गेतिर पनि बन्दैछ। यो चाहिँ छाउने ढुङ्गा चाहिँ खानीबाट निकालेको भयो के अरे। अनि अर्को तल गाह्रो लाउने ढुङ्गा चाहिँ यसरी कुनेर इट्टाको आकारमा, इट्टाभन्दा अलि ठुल्ठुलो आकारमा यसरी बनाइएको छ। अनि यसको फिनिसिङ चाहिँ हुन बाँकी छ, फिनिसिङ हुन बाँकी छ, बन्दैछ यो घर है। गर्दै हुनुहुन्छ त नि भज्जी? हो र मजा। अँ त नि,
यहाँ आइज नि।
हो त नि।
नमस्ते नमस्ते।
ए सन्चै छ। हो त नि, यता छेउछेउबाट आइजाऊ का। भयो आउनु केही नि हुन्न। भर्खर खसेस् त साँच्चै भन्दा रेस्क्यु गर्ने मान्छे नभए त परान त गइहाल्छ।
फेरि बोलाउनुहोस्
नमस्ते भने है दाइ फेरि। नमस्ते।
फेरि बोलाउनुहोस् के
ल
यहाँबाट देखिन्छ क्या तल।
यहाँबाट देखिन्छ क राम्रो गाउँ करिमेलाको साथीहरू देख्न सक्नुहुनेछ है। यहाँबाट आएर त मैले जहिले पनि खिचेको हो, तर यहाँ आइसकेपछि फेरि यो ठाउँसम्म मलाई आउन मन लाग्छ कि जसरी पनि, किन भन्दा एकदमै सुन्दर दृश्य देखिन्छ कि करिमेला गाउँको। अनि हामी माइत जाने बाटो यही हो के अरे, फेरि हिँडेर। हजुर
यहाँ त मुसा
यताबाट आउनुको फुपू, यहाँ त गहिरो छ क।
उका
ल जाने बेला भयो, होरल भएको जाने बेला भयो, माइती चेली छुट्टिने बेला भयो, अब जाने होला। ल पुसै जानु पर्यो, जान्छौँ।
जाने ल हुन्छ त्यसो भए
ल हुन्छ, नमस्ते पुसै। कति छ बसाइ हजुरहरूको? मलाई पर्दैन का फुपू।
10-12 दिन बस्छौँ होला।
ए हजुर,
कति छ नि हजुरको बसाइ? कति छ हजुरको बसाइ?
हजुर बसाइ त म त आज हट्टे झर्ने, भोलि घर पुग्ने।
ल फुपू त भित्र जानुभयो के अरे पुसै। ल हुन्छ है, नमस्ते।
ल गयौँ भनिने हुन्छ, के को लागि गएको?
ओके ल नमस्ते है पुसै। ल हुन्छ, हस् हस् हस्।
ल हुन्छ, फेरि भेट्दै गरौँला है। ल हुन्छ।
ल ल हो का फुपू, बिर भयो का।
होइन होइन, मान्छेले सबैको भाग लिएर आउँदैछ त्यहाँ उ गरेछ नि, त्यो के जाने कि होइन?
अम्बरे उहाँ त मान्छे त आत्तिएर बर्बाद भएका।
के न त्यसले उहाँ त्यसको बोतल खने त आइहाल्छ, सबै सेट भइसकेछ। तेरो गयो त्यही गरौँला। अब त्यो फोनमा कुरा गर्ने हो के रे, के हो गर्ने, भेट भइहाल्ने
ल ल फुपू छुट्टी पनि थोरै रहेछ, अब गइहाल्नु हुनेछ। र मात्रै जान त भ्याउनु न होला।
जाने हो।
ए एक ए अँ का।
सधैँ जानु पर्यो क्या।
ल ल तान फुपू, ल हुन्छ हस्।
आत्तिएर उहाँ अस्ति नै।
ल बस्नु होला राम्रोसित सबैजना। नपर के भजिया। ल
के भन्नु
तारखोलामा आछु।
सम्पूर्णलाई नमस्कार। हाम्रो सुस्मिता शर्माको उसमा यात्रा गर्दा तपाईँहरूलाई आरामदायी यात्रा, अनुभवी ड्राइभर होइन,
गर्न चाहन्छ भने मलाई सम्पर्क गर्नु होला, हाम्रो भजियाको गाडीमा सम्पर्क गर्नु होला।
सम्पर्क गर्नुहोला। धन्यवाद। आज चाहिँ तारखोला यात्रा गरिरहेछ। फेरि पनि नेपालको जुनसुकै ठाउँमा हिँड्न पर्यो भने तपाईँहरूले मलाई सम्झिनु होला। हस्, नमस्कार।
ए यहाँ छ है भजियाको नम्बर, ए ट्याक्क लाएर।
सम्पर्क नम्बर यहाँ छ।
ले हेरे, मलाई नि खिचिदेऊ न।
ल ल ल ल ल हजुरलाई नि खिचिदिन्छु ल।
यस्तो माइती क्या, मेरो माइतीहरू यिनीहरू।
ल ल ल ल कान्छा बा गयौँ हामी पुसै, हामी गयौँ, हजुरहरू आउनु ल मिलेर है। ल ल किन हो र, किन किन हो र, हामी त जान्थ्यौँ के सरासर।
एक बोतल रोटी दिएको अन्त त्यही लग्ने भनेर त्यो कालो मिसिएको त्यो ऊ मात्रै छ, त्यो जौको गेडा मात्रै छ।
के
ऊ त्यहाँ कालो गेडा घाल्छ यस्तो कुरा कालो त्यो घिउ त त्यो फुपूलाई दिएस्तो त्यही भारी बना।
बा घिउ फेरि किन हालिदिएको होला? कसलाई हो? ए हाम्रो फुपूलाई यो के लग्ने
होइन लगिन लगुन जसो गरौँ होइन, खिरो बुगुन बुगुन ऊ बाबु त्यो कान्छा लुड्डे खान्छ, अन्त त्यही भएर बनाइदिएको यति बेला।
फेरि कुराउने नि घोटेको र के हो त त्यो? ए
यहाँ भारी बनाइदिएछु पो तिनीहरूलाई, म यस्तै खुल्लै राखिदिनु पर्छ कि के कुकुर खाइदिन्छ।
कुकुर आएर खाइदिएला नि, लौनु आमाले पठाइदिएको के
राख्नु भन्छ होइ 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 दिन्छ, म किन दिन्छ जस्तो
कहाँ मैले दिने लगिदियो भनेपछि मैले के गर्ने होला नि? त्यसै आमाले मलाई उता थर्काउने, हजुरले मलाई यता थर्काउने, मैले के गर्ने त? मान्दैनन् आमाले। लौनु कहाँ मैले राख्ने हो? पानी आउनु लाग्यो कालले।
त्यो देवीको मेरो ल 1000 रुपियाँ लाका।
भो पर्दैन, भो पर्दैन, पर्दैन पर्दैन, भो का
त्यो ऊ गरेछ क्या त्यो देवीले उहाँ आमालाई दाउरा किनिदिएछ, के गरेछ माटो ला मातिएछस् र कस्तो दाउरा किनिदिएछ के गरेछ अन्त
भो पर्दैन का। ल ल भो
होइन। ल मलाई
भो का भो पर्दैन। के भएको र?
ल 1000 रुपियाँ ल 1500 ल ल
भो पर्दैन का, भो पर्दैन का। हत्तेरिका
के गर्ने दाउरा किनिदिएको होइन,
भो पर्दैन। दाउरा कसले किनिदिन्थ्यो? देवी दिदीले किनिदिएको।
तैँले पनि किन्ने पनि त्यसै त। ल
भो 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 पर्दैन का, पर्दैन।
2000 लाग्छ ल
भो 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 अहिले मधेस दिदीलाई दिए हुन्छ त्यही 1000 रुपियाँ भने पऱ्यो, त्यसले बाट खर्ची बनान्छ।
होइन दिन्छु त्यसलाई होइन तैँले भेटाउँछ के तँ दे है, म को बस्ने यहाँ भन्न पर्ला, म फोन गरेँ यहाँ सामान यति यति छ भने यति छ।
भो भो तिनीहरूले अर्थ पाउनुन् क्या दिदी। अब आइहाल्यो क्या तिनीहरू गाडीमा चढेर, त्यहाँसम्म आइसक्यो होला नि, गाडीमा चढिसक्यो त्यो सबै।
हजुर हजुर ल ल यो
अँ ल गएँ म। भो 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 अँ म त राख्दैन, पानी आयो। भो भो राख्दिनँ क्या।
ल त
किन दिएको होला यति धेरै पैसा मलाई? गएँ दिदी है, म गएँ क्या। त्यहाँ त पलम त छैन भन्ने कता टिपिदिएको त? यो र यो पान खानेको हो यो। अँ हजुर, यसमा होइन, यसमा जान्छु म। ल बरा सोधेको। आउँछन् तिनीहरू आइसकेछन्। ल गयौँ है। ल